कामहरू चाहिँ हामी त्यही कार्य सम्पादन समितिको मार्फतबाट नै गर्नुपर्छ जस्तो लाग्छ मलाई, र मेरो आग्रह पनि हो, त्यसरी जाँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। जुन राष्ट्रिय आबद्ध सङ्घहरू छन्, ध्रुवजीले अघि महासङ्घको घोषणा, सङ्घ एकताको घोषणा गर्नुभन्दा अगाडि नै आबद्ध सङ्घहरूको डिक्लेरेसन गर्नुपर्ने थियो, त्यहाँनिर अलिकति हामी चुकेका छौँ भने हाम्रो अघि ध्रुवजीले भनेको जस्तै हामीले अलिकति मात्रै त्यसमा गऱ्यौँ भने हामीभन्दा विपक्षी युनियनहरूबाट चाहिँ त्यसमा चलखेल हुन सक्ने सम्भावनाहरू मैले चाहिँ धेरै देखेको छु। त्यसले गर्दा तुरुन्तै हामीले आधार राख्न चाहन्छु। श्रमिक माता, श्रमिक महिला, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यो वर्ष 100 वर्षमा प्रवेश गरेको छ र इन्टरनेसनल रूपमा पनि भव्य तरिकाबाट मनाउने क्रम छ। एजेन्डालाई पनि राखेर त्यसमा पनि छलफल गर्नुपर्छ जस्तो लाग्छ। 8 मार्च चाहिँ एकपल्ट 25 गते पर्दो रहेछ शनिबारको दिन। हामीलाई सबै व्यस्त छौँ अधिवेशनको कारणले गर्दा, त्यसले गर्दा यसलाई पनि यही बैठकबाट कसरी लिएर जान सकिन्छ भन्ने कुराहरू चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ कि जस्तो लाग्छ मलाई। बैठक बसेको हुनाले मेरो अहिले भन्ने यति नै हो। पछि केही मलाई अलिकति राख्न मन लाग्यो भने म फेरि कुरा राख्नेछु। धन्यवाद।